दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यहाँहरूलाई चाहिँ यो प्रशिक्षकले, सङ्गीत सिकाउने प्रशिक्षकले कतिपय कुरा किन भन्दैनन् पहिले, प्रशिक्षार्थीहरूको यो जिज्ञासा हुनसक्छ। अब यो चाहिँ यस्तो सुरुमै भन्दैनन्, यस्तो यस्तो विभिन्न गुनासोहरू कतिपय सुनाउनुहुन्छ। त्यस्तो भन्दा पनि मेरो आफ्नै अनुभवमा पनि मलाई के लाग्छ भने कोही कोही कुराहरू भन्नुपर्ने कुराहरू कोही लुकाएको छ भने त्यो चाहिँ समस्या हो। अब पहिले भन्नुपर्ने कुरालाई भन्दै भन्दैको छैन भने बेसी कुराहरू, तर पहिला भन्न नआउने कुरालाई भन्नु पनि फेरि समस्या हो है। यसमा चाहिँ के छ भने सङ्गीत प्रशिक्षण गर्दा जस्तो एउटा क्रमबद्धताको सिद्धान्त हुन्छ, केही कुरा नि क्रमबद्ध रूपले लैजानुपर्ने भन्ने हुन्छ। जस्तो अब के चिज बसेपछि, जस्तो हामीले कुनै घरमा गाह्रो या केही वाल लाउँदैछ भने तल्ला इँटा राम्रोसँग सेट भयो भने उपल्ला इँटा, तल्लो तल्लो सेट भयो भने उपल्लो तल्लो, यस्तो हुन्छ सेट जस्तो। त्यो एउटा दृष्टान्तको कुरा भयो। हामी व्यवहारिक रूपमा यसमै जाँदा पनि, यसभित्रै जाँदा पनि ठ्याक्क यो चिज बस्यो भने त्यो चिज चाहिँ भित्र मस्तिष्कले बुझ्यो, त्यो अनुसार मसल मेमोरी पनि तयार भयो भने अनि मात्रै, अनि त्यसमा आधारित भएर पहिला के छ भने जानेकोबाट नजानेको अनि सजिलोबाट अलिकति नयाँ बाटोतिर जाने भन्ने हो नि त प्रशिक्षणको नियम। अनि त्यसले गर्दाखेरि अब पहिला बुझेका होइन, पहिला बेसुरा कुराहरूबाट आउलान्, पहिला यत्तिकै केही होला टाइमिङको कुराहरू होला, त्यो आफ्नो ठाउँमा छ। ती क्रमबद्ध हुँदै जाँदाखेरि अनि केही कुरा बस्छ, बुझिन्छ। बुझेपछि अब त्यो कुरालाई साँच्ची बसेपछि त्यसपछि त्यसमै आधारित भएको अर्को कुरा यसरी लैजाने भनेर क्रमबद्धता हुन्छ। अनि त्यसलाई जम्प गराइयो भने उसको एक धैर्यताको बानी, प्रशिक्षार्थीको धैर्यतामा चाहिँ आँच पुग्छ। अर्को कुरा अनि उसको चञ्चलताका सँगै अर्को समस्या के हुन्छ भने उसको भित्री त्यो सुर पहिचान गर्ने, ताल पहिचान गर्ने जुन भित्री क्षमता हो नि, चाहिने त त्यो अन्तिममा हेर्दा यो गीत जाने, मलाई यो गीतको भाका आयो भन्ने कुराले त के भने तात्कालिक खुसी मात्रै हो होइन, तात्क्षणिक प्रसन्नताले पछि के हुन्छ भने अब यो गीत आयो त्यो गीत आयो भनौँ, अनि पछि चाहिँ नयाँ गीत आउँदाखेरि टक्क सुनेर हामीले बजाउन सकिन्छ कि सकिन्न होइन, पछि त त्यो क्षमता विकास गर्ने कुरा आउँछ। हो त्यति बेला चाहिँ हानि पुऱ्याउँछ। क्रमबद्धताको सिद्धान्तलाई हामीले चाहिँ एकदम कडाइका साथ पालना गर्नुपर्ने हुन्छ प्रशिक्षकले होइन। किनकि आज रिसाए पनि, आज रिसाउने भन्दा पनि आज प्रशस्त मात्रामा खुसी नभए पनि अनि क्रमिक रूपले लगिदियो भने अलिकति भित्र मनन भइसकेपछि ताल यस्तो रहेछ, सुर यस्तरी गर्नुपर्ने छ, जब भित्र अनुभव हुँदै जान्छ नि, अनुभव हुँदै गएपछि त अनि त्यसपछि त प्रशिक्षार्थी आफै खुसी हुने कुरा हुन्छ। हो त्यसले गर्दा तात्कालिक रूपमा तात्कालिक लोकप्रियता, तात्कालिक खुसीलाई हेर्ने कुरा हुँदैन प्रशिक्षकले। त्यो त गराउने कुरा हो नि, शरीरलाई लगाउने कुरा हो नि। त्यसले गर्दा क्रमबद्धताको सिद्धान्तको आधारमा पनि कतिपय कुराहरू यो एउटा स्टेपपछि अर्को स्टेप भन्नु छ भने पहिले भन्नु हुँदैन र प्रशिक्षार्थी आफैले पनि जान्न खोज्नु तत्कालका लागि मैले यो पनि जाने, उसले यस्तो रहेछ भन्ने पनि हुन्छ। कतिपय कुरा लाभ पुग्ने खालका नि हुन्छन्, कतिपय कुरा त्यही जान्नुले पछि भविष्यमा बढी समय चाहिँ क्षति पुर्याउने समस्या हुन्छ। जस्तो मैले उदाहरण पनि तपाईँहरूलाई दिउँला। अनि यो विद्यार्थीलाई हानि हुने कुरा पनि हुन्छ। अर्को सक्रिय सहभागिताको सिद्धान्त, सक्रिय सहभागी गराउनु पर्ने हुन्छ, ऊ आफैलाई चाहिँ खोज्नुपर्ने, भित्र बसेको बसेन त्यो चिज खोज्न लगाउनु पर्ने हुन्छ। अनि कुनै एउटा म्याथमेटिकल आइडिया वा कुनै चिज प्रयोग गरेर त्यो सोल्युसन निकाल्यो भने उसको भित्र बस्ने हुँदैन, सुनेका आधारमा सोल्युसन निकाल्ने हुँदैन। गणितीय आधारमा त अरू निकालेको सोल्युसनमाथि मात्रै निकालिने हो। जस्तो अब यहाँ एउटा उदाहरण, जस्तो सी मेजरमा कुनै एउटा गीत बजाउन जाने हार्मोनियममा होइन, यो सी मेजर यो भयो, सी मेजरमा यसमा चाहिँ यो सेतो सेतो उयो, यसमा चाहिँ मानौँ यसमा हामीले चाहिँ कुनै एउटा गीत बजाउन जाने हो यो स्केलमा है। अब यो स्केल बजाउन जानिसकेपछि अब हामीले चाहिँ सिकाउँदाखेरि के भन्छ, त्यसमा राम्रैसँग बजाउन जानिसकेपछि डी मेजर स्केलमा हामीले सुरुमै स्केल लेखाइयो भने एउटा चिज त फाइदा भयो स्केल, तर जहिले पनि लेखाउनु छ भने ढिलो लेखाइदियो भने फाइदा हुन्छ, किनकि अब हामीले हार्मोनियम सिकाउँदैछौँ, पहिलो भएपछि ल डी चाहिँ यो हो, अनि डीबाट राखेर पहिला मानौँ यहाँबाट सा रे ग यसो थियो भने यहाँबाट अब त्यो आवाज अनुसार चाहिँ यति त मैले भेटाइदिएँ। अब यसपछिको जस कुनै शब्द हुन्छ नि, अब के लैजा चरी भन्यो भने अर्थात् आयो चरी भन्यो भने नि आयो त भनिदिएँ, अब चरीको नोट के हो अब भेटाउन खोजेर भन्यो भने यो ट्राई गर्ने हुन्छ होइन, यो यो अनि यो यो ट्राई गर, यो यो ए मेजर सेजर नभनिदिने होइन, सी मेजरमा गराउने, सुरुमा मेजर स्केलै नभनेर एउटा यो पनि एउटा के सुनाइको अभ्यास, सुनाइलाई आफ्नो चाहिँ अभिव्यक्तिमा लानलाई। अनि त्यसपछि डीमा भेट्यो, डीमा भेटेपछि अब ईमा खोज्न लाउने, डी र ईमा खोज्न सकेपछि ओहो अब कान चाहिँ सुनेर भने मनमा बसेर यस्तो भाका हो भनिसकेपछि त्यो नोटलाई यहाँ हार्मोनियममा भेटाउन सक्ने क्षमता विकास भएछ है भनेर हामीलाई जान्नुपर्ने हुन्छ। र हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने पहिले सीको भयो, डी मेजरको नोटहरू यसरी हुन्छ है भनेर चाहिँ हामीले एसटिटी एसटिटी यसबाट यस्तै कुनै फर्मुलाबाट लगाएर होइन 1 2 3 4 गणित लगाएर हामीले ट्याक ट्याक भनिदियो भने अब ए अँ यहाँ त सा लागेको थियो, अब यहाँ चाहिँ हामीले रे भनेपछि यो लाग्दो रहेछ, ग भनेपछि यति नम्बरको लाग्दो रहेछ, गणितको आधारमा बुझियो भने त्यो अब साउन्डको आधारमा बसेको हुन पनि सक्छ, नहुन पनि सक्छ। अब त्यसरी गणितको आधारमा बुझ्यो भने जहिले पनि गणितको आधारमा पहिला गीत जान्ने अनि गणितको आधारमा जान्ने स्थिति पनि हुनसक्छ। त्यो भएर सुरुमा एक दुई चरणसम्म चिन्न सकिसकेपछि त्यसपछि फेरि स्केलको सबै फर्मुला चाहिँ भन्नु चाहिँ पर्छ, तर सुरुमै स्केलको फर्मुला नभनिकन पहिला सुर चिनाउने अनि सुर सम्बद्ध चाहिँ गायनहरू त्योसँग म्याच गराएर पत्ता लगाउने त्यो अभ्यास गराउन पनि त्यति बेला त्यस्तो गराउनु छ भने त्यो स्ट्राटेजीबाट गइएको छ। सी मेजर सिकाएर फेरि डी मेजरमा त्यो गीत, ई मेजरमा त्यो गीत बजाउन सिक्ने जस्तो, खास गरी यो प्ले गर्ने बाजामा चाहिँ बजाउने बाजाहरूमा चाहिँ त्यस्तो छ भने पहिले स्केल भनिदिएको छ भने कहिलेकाहीँ समस्या सिर्जना हुनसक्छ। फेरि भन्दै नभने पनि समस्या हुन्छ, किनकि हामीले त स्केल जान्नु पनि पर्छ, अनि त्यो स्केल अनुसार चाहिँ यी गऱ्यो भने यो नोट लाग्छ भनेर त झन् जान्नै पर्छ। एक चरणसम्म त्यति नभनेर त्यसपछि चाहिँ फेरि सबै कुराहरू बताइदियो भने छिटो पनि हुन्छ, उता बुझाइ पनि हुन्छ, छुट्टै एक्स्ट्रा फर्मुलाहरू पनि हुन्छ भन्ने त्यस्तो पनि देखिन्छ है। त्यसले गर्दा कतिपय कुराहरू मैले यहाँ एउटा स्केलको कुरा गरेँ, कतिपय कर्सका सन्दर्भमा पनि कतिपय कुराहरू त्यस्ता लागु हुन्छन्, सबै सन्दर्भमा त्यस्तो होइन। त्यसले गर्दाखेरि ती कुराहरू मेरो बुझाइअनुसार त्यस्तो लाग्छ। तर चाहिँ हामीले अब के छ भने अहिले त्यस्तो छैन, स्केल चाहिँ पहिल्यै सबैलाई थाहा भइसकेको हुन्छ, यति यति नम्बर हो, यति यति नम्बर हानेपछि यो कर्ड बज्छ, यो स्केल बज्छ भनेर प्राय साथीहरूले त्यो नम्बरको आधारमा सम्झिसकेको स्थिति हुन्छ। त्यसले गर्दा प्र्याक्टिसलाई सहयोग पनि पुग्छ। अब त्यस्तो समस्या पहिले जानिसकेको प्रशिक्षार्थी छ भने अब स्केल नजानेको लागि त त्यसरी टेस्ट लिनुहुन्थ्यो, त्यति बेला फेरि अर्को रणनीति परिवर्तन गरेर हामीले चाहिँ उसको सुनाइ अनुसार चाहिँ अभिव्यक्त गर्ने चिज छ कि छैन भनेर फरक कोणबाट फरक फरक टेक्स्ट दिएर गराउनु पर्ने हुन्छ। तर त्यस्तो जानेर बिग्रिन्न, अर्कै कोणबाट गराउनु पर्छ। तर त्यही तरिकाले हामीले चाहिँ गर्नु पर्यो भनेर थोरै गर्दाखेरि कतिपय क्रमबद्धताको सिद्धान्त अनुसार हामीले चाहिँ जानुपर्ने हुन्छ। अब क्रमिक रूपले जाँदाखेरि मलाई चाहिँ ऊ त्यो उहाँ यति जान्नु पर्थ्यो, बल्ल हामीले यति सिक्यो भन्ने त्यो सुरुको कुराहरू नबसेको स्थिति हुन्छ। त्यस्तो चाहिँ कहिलेकाहीँ भयो भने त्यो क्रमबद्धताको सिद्धान्त हुन्छ, त्यसरी चाहिँ बुझ्नु होला। अहिलेलाई चाहिँ यो सक्रिय सहभागिताको लागि पनि हामीले अहिले कुरा गरेँ। नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नछुटाउनु होला। अब मैले चाहिँ आफ्ना अनुभव होइन, आफूलाई लागेका कुराहरू यहाँ समक्ष राख्छु। तपाईँहरूले पनि कृपया प्रतिक्रिया जनाएर थप सुझाव प्रदान गर्नुहुनेछ भन्ने हार्दिक अपेक्षा राख्छु। अहिलेलाई चाहिँ मलाई यो च्यानलबाट मलाई चाहिँ आजको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।